म हुँ जय प्रधान, हेर्दै हुनुहुन्छ टेकपाना र आज हामीहरू आएका छौँ टिभीएस आइक्युब इलेक्ट्रिक, जुन चाहिँ तपाईँको अगाडि देखिराख्नु भएको छ। यसबारे सबै विवरण तपाईँको अगाडि राख्नलाई टिभीएस एक भरपर्दो ब्रान्ड जसले चाहिँ लामो समयदेखि नेपालमा बिक्री वितरण गरिरहेका छन् टु विलर्सको, र केही वर्ष यता उहाँहरूले टिभीएस आइक्युब भनेर इभीमा पनि टु विलर सेगमेन्टमा आइसक्नु भएको छ। अब योचोटि टिभीएस आइक्युब 3.5मा के कस्तो फिचर्स छन्, विशेषता छन्, यी सबै कुरा हामीहरू तपाईँको सामु राख्दैछौँ। Hello sir.
Hello sir, how are you?
I'm good sir, तपाईँलाई सन्चै छ?
मलाई पनि सन्चै छ सर।
सर, अब तपाईँको परिचय पहिलो कुरो त।
मेरो नाम चाहिँ उदय सेराना, म चाहिँ जगदम्बा मोटर्सबाट हो।
हजुर हजुर।
म चाहिँ इभीको सेल्स हेर्छु।
सो इभी भन्ने बित्तिकै टु विलर्समा सधैँ एउटा चुनौतीपूर्ण अवस्था छ होइन, जतिसुकै राम्रो ब्रान्ड आओस्, जतिसुकै राम्रो फिचर्स आओस्, यो चाहिँ तपाईँलाई किन जस्तो लाग्छ सर?
हजुर सर। हजुर सर। मलाई चाहिँ के लाग्छ भने चुनौती अब धेरै नै आइरहेको हुन्छ टु विलर्समा। अब मेन भनेको अब युटिलाइजेसनको कुरा हो, जहाँ चाहिँ तपाईँको अब फ्युल इफिसियन्सीलाई हामीले रिड्युस गरेर इभीमा चाहिँ कसरी तपाईँको खर्च कम गर्न सकिन्छ, यो कुराहरू चाहिँ अलिकति सस्टेनेबल होस् र सबैजना युटिलाइज होस् भन्ने कुरा चाहिँ हो।
हामीहरूले यहाँ टिभीएस आइक्युब इलेक्ट्रिक भनेर देखेका छौँ होइन, र यो प्रोडक्टमा डिजाइन उस्ता उस्तै आए पनि तपाईँहरूले सधैँ नयाँ नयाँ कुराहरू लिएर आइराख्नु भएको छ आइक्युबको कुरामा।
हजुर सर।
सो आइक्युबलाई लिएर चाहिँ योचोटि के नयाँ आएको छ?
सो योचोटि हामीले रेन्जमा फोकस गरेको छौँ। अब जहिले पनि रेन्ज कम रेन्ज कम भन्ने कुरा आउँदैछ र 50-60को रेन्ज सबैलाई कम भएको छ, त्यही भएर यसमा चाहिँ हामीले 115 किलोमिटर्स दिएको छौँ।
115 किलोमिटर्स।
त्यो चाहिँ हाम्रो रियल वर्ल्ड रेन्ज हो।
ओके
जस्तै आइडिसीको कुरा गर्नुहुन्छ भने 145को आइडिसी हो यो, तर 115 चाहिँ रियल वर्ल्ड रेन्ज भनेर हामीले क्लेम गर्छौँ।
हजुर। ओके, सो यो नयाँ जुन आइक्युब आएको छ यसलाई हामीले अब के भनेर नाम दिएका छौँ त?
यसलाई चाहिँ हामीले आइक्युब 3.5 भनेको छौँ, जुन चाहिँ ब्याट्रीको क्यापेसिटी छ, आइक्युब एस 3.5।
यो स्कुटरमा चाहिँ यो 3.5 किलोवाट our जुन ब्याट्री रहेको छ यसलाई चार्ज गर्न चाहिँ कति समय लाग्छ सर?
यसलाई चार्ज गर्न चाहिँ मोटामोटी 4.5 आवर लाग्ने भयो।
4.5 hours from 0 to 100।
यस, अनि होम चार्जिङ हो यो चाहिँ।
होम चार्जिङमा कति वाटको चार्जर आउँछ यसलाई?
यस सर। यसमा चाहिँ 650 वाटको चार्जर आउँछ सर। यस सर।
650 वाटको चार्जर आउँछ। अब यो जुन नयाँ आएको छ यसमा चाहिँ विशेषताहरू के के छन् त सर?
यसको विशेषता भनेको अब तपाईँको 7 इन्चको डिस्प्ले प्यानल भइहाल्यो, जुनमा चाहिँ अब तपाईँको कन्ट्रोल जोयस्टिक पाउनुहुन्छ, जसले गर्दा सबै कुरा अब नोटिफिकेसनदेखि लिएर सबै कुरा कन्ट्रोल गर्ने पनि भयो। अब सिटको कुरा गर्नुहुन्छ भने हामीले बिग सिट दिएको छौँ, जहाँ चाहिँ तपाईँले कम्फर्टेबली सबै सामानहरू लिएर हिँड्न पनि कुरा भयो, अगाडि पनि राख्नु मिल्ने भयो तपाईँले। प्लस तपाईँको बाहिर चार्जर पनि बाहिर नै छ, जुन हामीले होम चार्जिङ बाहिर तपाईँले जुनै पनि मल्टी प्लग या नर्मल प्लग जुनमा पनि युज गर्नु पाउनुभयो तपाईँले।
अब तपाईँहरूको अनुभव लगभग 2 वर्ष जस्तो भइसक्यो इलेक्ट्रिक स्कुटरहरू नेपालमा भित्राइराख्नु भएको, बिक्री वितरण गरिराख्नु भएको।
हजुर सर।
अहिलेसम्मको एक्सपिरियन्सेस अनुसारले तपाईँले के बटुल्नु भएको छ अनुभव?
हजुर, मैले के बटुलेको छु भने अझै पनि मान्छेहरू चाहिँ इभीलाई त्यति धेरै ट्रस्टेबल नगरे पनि युटिलाइजेसनमा चाहिँ अब बढ्दैछ।
Two wheeler.
So yes, two wheeler इभीमा।
हजुर।
सो आज हाम्रै सेल्सको कुरा गर्नु हुन्छ भने पनि लास्ट इयर र यो इयरमा धेरै नै डिफ्रेन्स देखेको छौँ हामीले। सो मान्छेहरू एडप्ट गर्दैछ, युटिलाइजेसन राम्रो हुँदैछ, मान्छेहरूलाई कस्ट रिडक्सनको कुराहरू राम्रो हुँदैछ उहाँहरूको।
ओके, सो यसको मोटर पावर कति रहेको छ?
यसको मोटर पावर चाहिँ 4.6 किलो वाटको मोटर पावर।
4.6 किलोवाटको मोटर पावर। अनि यसले चाहिँ तपाईँको जस्तोसुकै उकालो ओह्रालोमा पनि राम्रो ग्रिप लिन्छ, उकालो जाँदाखेरि पनि दुईजना बसेर मजाले तान्छ।
मजाले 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 तान्छ सर। 4.6 किलो वाट भनेको अलिकति पावरफुलै मोटर हो, जुन चाहिँ हामीले यदि पेट्रोलको इन्जिनको कुरा गर्नुहुन्छ भने 125 सिसीको कम्पेरिजनमा हो।
अब हामीले यहाँ एउटा तपाईँले स्कुटर मजाले पानीमा नुहाइदिइराख्नु भएको Constantly देखिरहेछौँ, यो चाहिँ किन गर्नुभयो?
Yes sir. Yes sir. यो चाहिँ हामीले फुल्ली वाटर प्रुफ हो भनेर देखाएको छ। हाम्रो चाहिँ फुल्ली हाम्रो पुरै स्कुटर चाहिँ फुल्ली IP67 water proof हो।
ओके, सो it's proven होइन त?
Yes sir, it's certified.
Okay, अहिले पनि मैले त्यो स्कुटर चलाउनु गयो भने त्यो चल्छ, त्यो पनि मजाले चल्छ।
अहिले चल्छ सर, मजाले चल्छ।
सो टिभीएस आइक्युब 3.5को प्राइस कति रहेको छ?
यस सर। यसको प्राइस रहेको छ 3,39,900।
3,39,900। यसमा फाइनेन्स गरेर पनि लिँदा भयो, एक्सचेन्ज पनि रह्यो होइन।
सबै गर्नु। Yes sir.
सो भनेपछि इभीमय बनाउनलाई चाहिँ टिभीएस भरपुर अगाडि बढिरहेको छ।
Yes sir.
अब है सर, टिभीएसको आफ्टर सेल्स सर्भिसको कुरा गरौँ।
हजुर सर।
पेट्रोल इन्जिनमा त तपाईँहरू एकदमै पोख्तै भइसक्नुभयो, इलेक्ट्रिकको मानेमा तपाईँहरूले सर्भिस कसरी दिइराख्नु भएको छ आफ्टर सेल्स सर्भिस?
हजुर सर।
आफ्टर सेल्स सर्भिस हाम्रो राम्रै छ, किनकि अब हाम्रो सर्भिसमा धेरै धेरै कुराहरू त आउँदैन, जस्तै अब ब्याट्रीको चेकअपदेखि लिएर ब्याट्रीको हेल्थ चेकअपदेखि लिएर अगाडिको सानो डिस्प्याट मात्रै हो, त्यो बाहेक त धेरै कुराहरू हेर्नुपर्ने यसमा केही पनि छैन। सो सर्भिस एकदम इजी सर्भिस छ। अब हामीले सबै जुनै पनि टिभीएस सोरुममा या टिभीएसको सर्भिसमा हामीले सबै ठाउँमा सर्भिस नै हेरेको छौँ।
ओके, सो अनि स्पेयर पार्ट्सहरूको मानेमा पनि तपाईँहरू एकदम रेडी हुनुहुन्छ?
स्पेस पार्ट्समा त यस सर, अभियसली।
अनि हाम्रो जुन जनशक्ति छ जसले चाहिँ इभीको हेरचाह गर्नुहुन्छ आफ्टर सेल्स सर्भिसमा, ह्युमन रिसोर्स जस्तो छ, उहाँहरू पनि पोख्तै भइसक्नुभयो अहिले?
हजुर सर, भइसक्नु भएको छ।
They can tackle any problems?
Yeah tackle any problem, किनकि हामी 2 इयर्सदेखि नै गरिरहेको छौँ र पहिल्यैदेखि नै हामी सर्भिसमा बेस्ट नै छौँ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, thank you so much sir, thank you so much.
Thank you sir, thank you sir.
TVS iQube 3.5मा के कस्ता कुराहरू छन्, आफ्टर सेल्स सर्भिस कस्तो छ र आफ्टर सेल्स सर्भिस गर्दाखेरिको जनशक्ति पनि के कस्तो छ र स्पेयर पार्ट्सको मानेमा पनि हामीले कुरा बुझ्यौँ। र 3.5 जुन चाहिँ टिभीएस आइक्युब रहेको छ, हजुर यसको सम्पूर्ण विवरण आज हामीले तपाईँको सामु ल्यायौँ र छिट्टै अब ओनर्स रिभ्यू पनि तपाईँहरू सामु नै आएर तपाईँसँगै बसेर तपाईँको अनुभव बटुल्नेछौँ।